चन्दनको पनि टिका लगाएर ढाका टोपी लगाएर चटक्क परेर के का लागि आउनुभयो बा?
आजको यस कार्यक्रम हाम्रो एकदमै महत्त्वपूर्ण भएर हामीले माग सबै छ र हाम्रो आन्दोलन घोषणा पत्र लेखन भोलि हामी जाँदैछौँ।
जुन अस्ति गते महिना बिर्सी नुवाकोटमा जुन घटना भयो नि, जुन नेपाली ब्रोको जुन गर्न नहुने उसले काम गर्नुभयो नि, आफ्नो श्रीमती त्यत्र 18 वर्षको छोरो छ, एउटा अर्को 7-8 वर्षको छोरो छ।
अब हाम्रो यहाँ सब हजुरहरू मिटिङ बस्नु, सबैजना हजुरहरू 4 जना सरकारलाई चाहिँ हाम्रो भोलि क्याम्प लिएर आउनु होला। भोलि चाहिँ 11 बजी आउनु होला है। 11 बजी हामी 11 बजी बोलाउनुहुन्छ। हामी 11 बजी आउनु हाम्रो।
त्यस्तो जङ्गली अपराध गर्ने त्यस्ता अपराधीलाई जन्मकैद अथवा फाँसीको सजाय हुनुपर्छ भन्ने दुई चारवटा कुरो राख्नुलाई म यहाँ आएको आज। किनभने त्यो मेरो आफ्नो जिल्लावासी हो हुन चाहिँ, तर नुवाकोटको त्यो गुन्डा हो होइन।
यो कुरा
र बालाजु चौकीले अलिकति बदमास गरे, जुन मृतकले 5वटा निवेदन हाले, मेरो श्रीमानबाट मेरो जीव धनको सुरक्षा पाऊँ गरी पाऊँ, मेरो सुरक्षा भएन, मेरो श्रीमानले मलाई मारी धम्की पटक पटक दिइरहेछ, मेरो जीव धनको सुरक्षा, मेरो ज्यानको सुरक्षा गरी पाऊँ, मेरो दुईवटा बच्चाको र मेरो सुरक्षा पाऊँ भनेर 5वटा निवेदन हाले बालाजु चौकीमा। जुन चौकीले त्यो निवेदन नबुझेर अब उसलाई समर्थन गरेर, जुन हत्यारालाई समर्थन गरेर अहिले त्यस्तो घटना भयो नि, त्यो घटनाको बारेमा मलाई साह्रै डाहा भएर म चाहिँ अन्याय सहन नसक्ने मान्छे।
अनि हिजो त नेपाली ब्रोलाई चाहिँ तपाईँको जुन राष्ट्रिय खेलाडी हुँदाखेरि त वाहवाही थियो, अनि आज उसले श्रीमती मार्ने बित्तिकै चाहिँ गुन्डा भयो त।
हेर्नुहोस्,
अनि
श्रीमती मार्नु भनेको के मान्छे मारेर त्यसरी पाइन्छ तपाईँको? आफ्नो श्रीमतीलाई 18 वर्षको छोरो छ, 8-9 वर्षको अर्को छोरो छ, दुईवटा बच्चाको आमाले त्यसरी मारेर के मानव हो त्यो? त्यसलाई त म मानव भन्दिनँ, त्यो त दानव पनि महादानव हो त्यो मान्छे। हेर्नुहोस्, त्यसलाई त जसरी स्वास्नीलाई मारे हो, रडले हानेर खुकुरीले हानेर त्यसलाई त्यसरी नै मारेर बस्छ। हेर्नुहोस्,
हाम्रो चाहिँ नेपालको कानुनमा त मार्ने चाहिँ कुनै पनि फाँसीको यस्तो त कुनै पनि ऊ छैन नि त। अनि तपाईँले भन्ने बित्तिकै फाँसी दिन्छ त सरकारले।
त्यसलाई जसरी पनि जन्म कैद दिनु गर्नुपर्छ तपाईँको। जस्तो बालकृष्ण ढुङ्गेललाई सर्वोच्च अदालतले जन्मकैद सुनाएकोमा प्रचण्ड सरकार आएपछि छोडिदियो, अहिलेको सरकारले चाहिँ जसरी पनि त्यसलाई जन्मकैद हाल्नुपर्छ। हेर्नुहोस्, यो जनताको सरकार हो भने, यो बालेन सरकार जनताको सरकार र जनताले भोट हालेर चुनिया सरकार, जनताको हित गर्ने सरकार हो भने त्यस्तालाई जन्मकैद हाल्नुपर्छ।
अनि अहिले त सुन्नु न, अहिले त नेपालमा कुनै पनि घटना घट्नु भएन, टक्क ढाका टोपी लाउने, माइती घरमा आउने, भाइरल हुनको लागि आउने, अनि केही न्यु पाउनुहुन्न भनेर भन्छन् नि त, होइन?
म भाइरल हुन होइन, म कुनै भाइरल हुन आएको मान्छे होइन। हेर्नुहोस्, मलाई चाहिँ त्यो अन्यायको लागि साह्रै डाहा भएर म आएको, म कुनै भाइरल हुनु
अस्ति त्यो तपाईँ त्यो बालाजु चौकीमा पनि जानुभयो त नि, त्यहाँनिर त्यहाँ जुन आन्दोलन थियो त्यो बेलामा सरिक हुनुभयो त नि, त्यहाँ चाहिँ जानु भ्याउनु भएन, अनि आज माइती घर आउन चाहिँ भ्याउनु भयो।
त्यहाँ म जानु भ्याइनँ, म त्यहाँ मेरो आफ्नै समस्या, त्यहाँ जानु भ्याइनँ, म नभ्याए हुनाले यहाँ आएँ। म माइती घर गएर केही बोल्छु भनेर आएको।
ए
म
त्यो नेपाली ब्रोको बारेमै बोल्न आउनु भएको, अरू केही छैन तपाईँको?
अरू पनि छ, किनभने देशमा राजाको गद्दी आरोहण हुनुपर्छ, राजा नआइकन देश राम्रो हुँदैन। हेर्नुहोस्, कुनै पनि सरकार आएर जनताले न्याय पाउँदैन।
तपाईँ एकजना मान्छे यहाँ माइती घरमा आएर उफ्रिएर राजा आउँछन् त नि,
हेर्नुहोस्, एकजना मात्रै होइन, 3 करोड नेपालीमा 2.5 करोड नेपाली राजावादी छन्। तपाईँको 5% मात्रै
2.5 करोड राजावादी भएको भए खोइ त एकजना पनि देखिँदैन त नि।
अहिले यहाँ कहाँ आउँछन् त? अहिले तपाईँको राजाको सवारीमा हेर्नु कति मान्छे, कतिको लाख मान्छे थियो तपाईँको।
सवारीमा त राजा ल्याउनको लागि होइन, त्यो रमाइलोको लागि चाहिँ यसो सरिक हुन गयो भनेर भन्छन् नि।
होइन होइन, तपाईँ त्यो भ्रम नपर्नुहोस्। यो जमिन तपाईँले बसिया जमिन कसले आर्जे? त्यो नेपाल, त्यो केपी ओलीले आर्जे हो, प्रचण्डले आर्जे हो, माधव नेपालले आर्जे हो, यो बालेनले आर्जे हो? यो जमिन कसले आर्जे?
यो त पृथ्वीले आर्जेको नि, कहाँ तपाईँ राजाले आर्जे हो त भने?
यो 2223 राज्य, 2223 राज्य रटौरालाई एकीकरण गरेर नेपाल बनाएको कसले? तपाईँको
नेपाल त बनाए त 240 वर्ष राजतन्त्रबाट राज्य भनौँ राजतन्त्र चलाउँदाखेरि 240 वर्ष चाहिँ राजाले के के गरे त त्यसो भए?
यो नेपाल अधिराज्यभरि भएको जुन विकासको काम कसले? केपी ओलीले गरेको, प्रचण्डले गरेको? यो भए जति राजमार्ग, भए जति कल कारखाना यिनीहरूले कौडी भागमा बेचेर खाएका यिनीहरू सबै के केपी ओलीले बना जोड्या हो?
कसले गरे त?
यो के राजा पाला बने होइन? राजा वीर त
भनेपछि यो सबै यो अहिले बनिरहेको संरचनाहरू सबै राजाले बनाएका हुन्।
कसले बनायो त? कुन चाहिँ सरकारले, कुन चाहिँ पार्टीको झोले सरकारले बनायो त यो तपाईँको? कुन सरकारले, कुन नेताले बनाएको प्रमाण छ तपाईँको?
होइन, राज व्यवस्थामा त्यसो भए कर्णाली प्रदेशका सडकहरू किन सञ्चालन भएनन्?
तपाईँको
काठमाडौँमै सडक पिच थिएन, यो गणतन्त्र आएपछि मात्र भएको हो।
जति राजा पालना थियो नि न्याय पाएका जनताले, अहिले कुनै पनि न्याय पाएको छैन। तपाईँको मान्छे माया मरे मरेछन्, कुकुर मरे जसरी
राजाको पालामा चाहिँ मान्छे मरेका थिएनन्,
यसरी थिएन। हेर्नुहोस्, एकदम राम्रो थियो
यसरी थिएन। भनेपछि राजाको पालामा मान्छे पनि मरेका थिएनन्, रोग पनि लागेको थिएन, केही पनि भएको थिएन।
राजा। हेर्नुहोस्, देशमा राजा नआइकन कुनै पनि राम्रो हुँदैन।
त्यसो भए
हेर्नुहोस्, कुनै पनि आएपछि होइन आउँछ, समय आएपछि अब राजाको तेस्रो गद्दी आएर हुन्छ, समय आएपछि
के काण्ड? समय आएपछि कहिले आउँछ त समय भने कि
आउँछ। नाम भन्ने कुरो तोक्न सम्भव हुँदैन, आउँछ।
समय तोकिदिनुहोस् त ल, यसले आउनुहुन्छ भनेर।
84मा।
प्रचण्ड सरकारले किन छोड्यो भने त?
त्यो त अब प्रचण्डलाई सोध्नुपर्छ।
अनि यो सरकारले पनि योले पनि तपाईँको 20 वर्ष जेल बस्छ भन्ने अथवा जन्मकैद हाल्छ भन्ने के ग्यारेन्टी छ?
ग्यारेन्टी त तपाईँ हामी अहिले उभिरहेछौँ।
मर्नु मर्न गइहाल्यो। त्यो बालबच्चाको कति बिजोग भइरहेको छ हेर्नु अहिले। तपाईँको त्यो 7 वर्षको र 18 वर्षको बच्चा छ तपाईँको, आमा मरी बाउ जेलमा छ।
त्यो बिजोग त उनीहरूको बाबुआमाको चाहिँ झैझगडाको कारणले गर्दाखेरि बिजोग हो नि।
अब अनि